आध्यात्मिक कथा प्रवचन, चाडपर्व, व्रत र मन्त्रहरूका लागि सब्स्क्राइब गर्नुहोस्। आगामी नयाँ आउने भिडियोहरूका लागि बेल आइकन थिच्नुहोस् र प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।
शान्ति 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 मात्र भनेर हुँदैन। शान्तिको लागि त म र मैले गरे भन्ने भाव परित्याग गरिदिनु पर्दछ। यो संसारमा हरेक सेकेन्डमा उत्पत्ति भएका जीवहरू, प्राणीहरू, मनुष्यहरू सबै परिवर्तनशील छन्, अनित्य छन्, अस्थायी छन्, एक दिन नाशवान भएर जान्छन्। त्यसैले यो संसारमा सबैभन्दा धेरै ठुलो महापाप मानवले गरेर महापापको भागीदारी हुन्छ। किन? मनुष्यले मनुष्यलाई नै मारेर, जीवजन्तुहरूलाई मारेर महापाप बटुलेर अन्तिममा नरकको बाटो तय गर्दछ। भगवान बुद्धको यो महान वाणीसँगै, यो आदर्श वचनसँगै धर्मदर्शन युट्युब हेरेर बसिराख्नुहुने नियमित र नवीनतम आम दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णमा म कार्यक्रम प्रस्तोता कुबेर सुवेदीको तर्फबाट सर्वप्रथम जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। आज त्यो दिन हो हाम्रो लागि, आज त्यो भाग्योदयको दिन हो। संयुक्त राष्ट्र सङ्घले पनि बुद्ध जयन्तीको पावन अवसरमा ऐतिहासिक रूपमा बिदा दिने घोषणा गरेर नेपालको गरिमा, बुद्ध भगवानको उचाइ, नेपालीहरूको महिमालाई आज बढाएको दिन हो। किनकि आज यस धरतीमा आजभन्दा अगाडि ईसा पूर्व 563 यानि कि आजभन्दा 1457 वर्ष अगाडि कपिलवस्तु, लुम्बिनीको कपिलवस्तुमा पिता शुद्धोधन अनि आमा मायादेवीको कोखबाट सालको वृक्षमुनि शुक्रबारको दिन भगवान बुद्धको अवतार हुनुभएको थियो, अवतरित हुनुभएको थियो। र बुद्ध भगवान सनातन शास्त्र अनुसार भगवान विष्णुका 24 अवतारमध्ये 9 अवतारको रूपमा इष्ट आराध्य मानेर, विष्णुकै अवतार मानेर हामीले पूजा गर्दछौँ। पाश्चात्यहरूले जुन बुद्धलाई मान्दछन्, हिन्दूहरू विष्णुको अवतारको रूपलाई त मान्दैनन्, तर हाम्रा शास्त्रहरूले खिटानसँग भन्दछन् भगवान विष्णुको 9 अवतार बुद्ध अवतार। त्यसैले भागवतको षष्ठम स्कन्धमा विश्वरूपले इन्द्रलाई नारायण कवच प्रदान गर्दा बुद्धस्तु पाखण्ड गणात प्रमादात, बुद्ध भगवानले पाखण्ड धर्मलाई, बुद्ध भगवानले प्रमादलाई, बुद्ध भगवानले मदिरालाई, बुद्ध भगवानले अहिंसालाई, बुद्ध भगवानले चोरी डकैती लुटेरा यी सबैतिरबाट बुद्ध भगवानले रक्षा गर्नुहोस्। पाखण्ड धर्म, वाद विवाद, तपस्वीहरू, योगीहरू, कविहरू आफ्ना कला कर्मकाण्डमा झगडा गरिरहेको बेलामा महामानवको रूपमा अवतरित भएर बुद्धत्वको ज्ञान प्राप्त गरेर समाजमा ज्ञान छर्ने त्यो महामानव जसले आज विश्वमा, एसियामा त भन्छ नि लाइटको रूपमा बुद्ध भगवान हुनुहुन्छ, हाइटको रूपमा सगरमाथा छ। आज विश्वले पनि बुद्ध भगवानलाई त्यो सम्मान दिएको छ। त्यसैले हामी भाग्य मानिरहेका छौँ। यस कारणले गर्दा पनि आज बुद्ध भगवानको सम्मानको लागि मैले यी दुई शब्द बोलेँ। अब यहाँहरूलाई विशेष आजको दिन गर्नुपर्ने के, नगर्नुपर्ने के, सानोतिनो कुराहरूलाई अपनाउँदाखेरि हामी धेरै ठुलो हाम्रो भाग्य बन्छ। एउटा कुरो दर्शकवृन्दहरू, घरमा सुतिराखेर भाग्य बन्दैन। दोकान गर्न नगए, व्यापार गर्न नगए, आफ्ना कारोबारहरूलाई नगए भाग्य बन्दैन। अहिले हामी घरभित्रै छौँ, भाग्य कसरी बनाउने हामी सोचिरहेका छौँ, तर पनि पात्र हामीले फराकिलो बनाउनु पर्दछ। पात्रत्वात् धनमाप्नोति धनात् धर्म तथा सुखम। शास्त्रहरूले भन्छन्, नीतिका वचनहरूले भनेका छन्, धन चाहिएको छ तिमीलाई, सुख चाहिएको छ भने पहिले पात्र बन, कसैको परीक्षा होइन, यो हो कि होइन नभन, गरिहाल, यसबाट तिमीलाई धन मिल्छ, सुख मिल्छ, शान्ति मिल्छ। किनकि बुद्ध भगवानको त्यो आदर्शलाई मनन गर्ने हामी त्यो देशका हौँ। सर्वप्रथम अब बुद्ध जयन्ती कहिले पर्छ यसबारेमा म यहाँहरूलाई कुराकानी गर्दैछु। र आजको दिन विशेष महाउपायहरू, साना कुराहरू छन्, घरभित्रै छन्, बाहिर कहीँ दौडिनै पर्दैन, कहीँ जानै पर्दैन धर्म गर्नको लागि। वैशाख महिनाको, वैशाखको 25 गते 2020 मे महिनाको 7 तारिकको दिन बुद्ध जयन्ती विश्वभरिबाट हामीले मनाउँदैछौँ। विश्वमा रहेका नेपालीहरूले, बौद्ध धर्मावलम्बीहरूले मनाउँदै हुनुहुन्छ। विशेष गरेर पञ्चमी तिथि अनि दशमी तिथि अनि यस्तै गरेर पूर्णिमा तिथि बिहिबार पर्यो भने त्यो अपूर्ण हुँदै हुँदैन कि मानौ, त्यो अपूर्ण हुँदै हुँदैन, त्यो एकदमै महापूर्ण। पूर्णिमा त्यसै पनि पूर्ण, बिहिबारका दिन पर्यो, यस्तो राम्रो महाभाग्योदयको योग परेको छ हजुर। यस कारणले गर्दा यो दिनको महत्त्व साह्रै धेरै ठुलो छ। र अब के गर्ने म त्यो बताउँछु। पूर्णिमा व्रत, चण्डी पूर्णिमा, गौतम बुद्ध जयन्ती हो। त्यति मात्रै होइन, भगवान विष्णुको अर्को एउटा अवतार भएको दिन हो आज, जसलाई हामी कूर्म अवतार भन्छौँ, कूर्म जयन्ती हो। देवताहरू दानवहरू मिलेर समुद्र मन्थन गर्दा मन्दराचल पर्वत गणेशजीको पूजा नगरिकन प्रारम्भ गरेको हुनाले समुद्रमा धसिनु, त्यतिखेर भगवान विष्णुले कूर्म अवतार लिएर त्यो मन्दराचल पर्वतलाई थामेको दिन। त्यसैले भनिन्छ कछुवाको पीठ यस्तो दह्रो हुन्छ। यस कारणले गर्दा वास्तु पूजा गर्दा हामीले हैन कछुवाहरू राख्ने, घरमा पनि कछुवाहरू राख्ने गर्दछौँ। त्यही भगवानको आज अवतार भएको दिन हो, कूर्म जयन्ती, कच्छप अवतार। र अब यहाँहरूलाई म बताउँदैछु, त्यसैले त्यो कछुवालाई जलमा पनि थलमा पनि बस्ने जीव हो। यस कारणले गर्दा कछुवालाई हात्तीले टेक्यो भने पनि कछुवा मर्दैन, उसको भित्रीको भागलाई केही पनि हुँदैन, किनकि तल पनि त्यस्तो सेभ हुन्छ, माथि पनि सेभ हुन्छ, कारण यो हो। र आज नै के रहेको छ भने उभौली पर्व पनि हो। उधौली हुन्छ कार्तिकमा, उभौली हुन्छ वैशाख शुक्ल पक्ष पूर्णिमामा। किनभने जब गाडो कार्तिक महिनादेखि जाडो लाग्छ, हिमालयतर्फ बस्ने पहिले पहिले हाम्रो त्यस्तो सभ्यता थियो, यो यहाँ आउने हैन, कार्तिकदेखि जाडोको महिनामा तराईमा आउने अनि पूजाआजा होली भनेर उँभो चढ्ने, किनकि अब गर्मीका दिनहरू सुरु हुन्छन्। त्यसैले यो सबै कुराहरू मिलेका छन्। म धेरै कुराहरू नगरिकन आजको विषयवस्तुतर्फ म लिएर जान्छु यहाँहरूलाई। सर्वप्रथम आज पूर्णिमा पूर्णतिथि हो र वैशाख महिनाको सबैभन्दा धेरै ठुलो धर्म कर्म अक्षय तृतीया पछाडिको अर्को एउटा महान दिन हो यो पूर्णिमा। र पूर्णिमा व्रत प्रारम्भ गर्नेहरूको लागि महान दिन बनेको छ यो दिन। नभए पनि कसैले एउटै मात्रै पूर्णिमाको व्रत लिन्छु भन्दा पनि आज गर्न पाइने व्रत लिने दिन हो। यस्तो राम्रो दिन हो आज पूर्णिमाको। सबै कुराहरू म बताउँछु, तर पूर्णिमाको व्रतको नियम भनेपछि योभन्दा अब नेक्स्ट आउने भिडियो पूर्णिमा व्रत सम्बन्धीकै हुनेछ। धेरै जिज्ञासा राख्नुभएको छ र अब यो कुराहरू म यहाँहरूलाई प्रदान गर्दै जानेछु। हाम्रो युट्युबबाट प्रसारण हुँदै जानेछ। सर्वप्रथम बिहान वैशाख शुक्ल पूर्णिमा भनेको विशेष गरेर स्नान गर्ने हो, गङ्गा स्नान गर्ने हो। अब हामी कहीँ जान पाउँदैनौँ, त्यसैले घरकै जललाई गङ्गा मानेर स्नान गर्ने आजको दिन। त्यसैले छन् भने बुद्ध भगवानका फोटाहरूलाई पुछपाछ पार्ने, त्यहाँ पहेँलो टीका चन्दन लगाइदिने, बुद्ध भगवानको अगाडि पनि एउटा दीपक जलाइदिनु होला। बिहान बेलुका कतिखेर भ्याउनुहुन्छ भगवान बुद्धको सम्मानमा चैत्यहरूमा, स्तूपाहरूमा, गुम्बाहरूमा गएर परिक्रमा गर्ने दिन हो। यस्तै गरेर आज त त्यहाँ गएर बत्तीहरू प्रज्वलन गर्ने दिन हो। अहिलेसम्म हामी लकडाउनमै स्थिति छ, खुल्छ चाँडै भन्ने त सुनेका छौँ, के होला त्यही पनि 25 गतेसम्म खुल्ला नखुल्ला। यस कारणले गर्दा यहाँहरूलाई जस्तो अनुकूल पर्छ घरमा बुद्ध भगवानका फोटा तस्बिरहरू छन्, तिनीहरू तपाईँहरूले चाहिँ चढाउनु होला। अथवा बुद्ध भगवानका फोटा छैनन् भने पनि विष्णुको 9 अवतार भएको हुनाले विष्णुलाई नै बुद्ध मानेर पूजा गर्नुहोला, फुल चढाउनु होला। वैशाख महिनामा फुलेका फुलहरूले, चाहे गुलाब होस्, चाहे मखमली होस्, चाहे सयपत्री होस्, चमेलीहरू छन्, ती फुलहरूले आज पूजा कोठालाई सजाइदिनुहोस्। आजको दिन देवदेवताहरू पनि, भगवान लक्ष्मीनारायण पनि प्रभु आइराख्नु भएको छ हाम्रो घरहरूमा। त्यसैले भगवानका फोटाहरूलाई, तस्बिरहरूलाई एउटा दुईटा जति फुलेको छ, धेरै छन् भने धेरै टिप्नुहोस्, आज फुलहरू सजाइदिनुहोस् पूजा कोठामा, अरू दिनभन्दा निकै चढाइदिनुहोस्। हजुर, फुलहरू छन् भने भगवानलाई वरिपरिबाट र बुद्ध भगवानको अगाडि पनि फुलहरू, अनि एउटा दीपक दियो बालेर राखिदिनु होला, पहेँला टीका चन्दनहरू लगाइदिनुहोस्। अरू सारा देवी देवताहरूको पूजा गर्ने तरिका यसरी नै हो। र विशेष गरेर यहाँहरूको घरमा कछुवा छ भने आज कूर्म जयन्ती भएको हुनाले विशेष यहाँहरूले त्यसलाई जगाउनु होला। जगाउनको लागि एउटा कुनै प्लेटमा, शुद्ध प्लेटमा राखेर पूजाकै स्थानमा जोसँग कछुवा छ एकजना व्यक्तिले, अथवा जसले हातमा त्यो औँठी पनि लाउनु भएको छ आजकल कछुवाको भने उहाँहरूले त्यो औँठीलाई फुकालेर एकछिन लगेर त्यो पात्रमा राखेर शुद्ध जलले स्नान गराइदिनुहोस्। त्यसलाई सधैँभरि त लाउने नै, त्यो दिन पनि लाउने नै हो। र त्यो औँठीलाई पनि स्नान गराउने। कछुवाहरू जस्तो कछुवाहरू मेरो जहिलेसँग यहीँ हुन्छ, कछुवा भन्दा याद आइगयो मलाई, मेरो सधैँभरि अगाडि नै राख्ने गरेको छु। यस्ता पित्तलका कछुवाहरू छन् भने यसरी प्लेटहरूमा राखेर माथिबाट दुध अथवा जल जे छ, काँचो दुध छ काँचो जल, गङ्गाजलहरूले स्नान गराइदिनुहोस् उहाँलाई पनि। र यस पछाडि गएर स्वयं अनि त्यस पछाडि चन्दनहरू लगाएर सेतो पहेँला फुलहरू लगाइदिएर अनि त्यसलाई त्यहीँ राखिदिने र केही क्षण अनि ओम नमो भगवते वासुदेवाय 12 चोटि भन्नुहोला यहाँहरूले। र त्यो 12 चोटि भनेर त्यो औँठीलाई पुनः केही क्षण पछाडि धारण गर्न शक्ति हुन्छ, सम्मान हुन्छ, तपाईँलाई पनि मनमा आनन्द ऊर्जा हुन्छ। यो पनि कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। र आजकै दिन हामीले विशेष गरेर आजको दिनलाई पिप्पली पूर्णिमा पनि भन्छ। शनिबारका दिन पिप्पललाई जल चढाउनाले शनि ग्रह शान्ति हुन्छन्। तर एउटा कुरो यहाँहरूलाई बताउँ, यो पूर्णिमाको दिन, हजुर वैशाख शुक्ल पूर्णिमाको दिन पिप्पली पूर्णिमा भएको हुनाले आजको दिन पिप्पलको रुखमा लक्ष्मी माता आउनुहुन्छ। बिहान होइन, जतिखेर पनि आउनुहुन्छ।
शनिबारका दिन त बिहानै हामी जल चढाउन जान्छौँ, सूर्य उदय हुँदा नहुँदा हामी गएर चढाउँछौँ। तर आजको दिन घर वरिपरि 7 बजे, 8 बजे, 9 बजे, बिहान 10 बजे अथवा बेलुकाको समयमा जतिखेर हुन्छ पिपलका रुखहरू छन् भने हजुरहरूले एक लोटा जल लिएर त्यसमा पनि गुलाबका सुगन्धित सेन्टेड फुलहरू लगाइदिएर अथवा सुगन्धित कुनै चिजहरू लगाइदिएर पिपलको रुखमा चढाउनु भयो भने ती व्यक्तिहरू जीवनमा कहिले गरिबी हुँदैनन्, दरिद्रता आउँदैन, दरिद्र भाव आउँदैन। पैसाको कमी हुन्छ भन्न खोजेको होइन, पैसा बढ्छ भन्न खोजेको होइन, लोभले धर्म गर्ने होइन, होइन। त्यसो भएको हुनाले धर्म गर्नुहोस्, यहाँहरू पूजा गर्नुहोस्, किन यो मलाई अवश्य हुन्छ भनेर। किनकि मेरो उद्देश्य यहाँ होइन यहाँहरूलाई लोभ देखाएर धर्म गराउनुहोस् अनि यहाँहरूलाई मैले लोभ देखाएर लालचा देखाएर भगवानको पूजापाठ गर्नुहोस्, त्यसै भगवान्ले दिनुहुन्छ, हामीले भनेर हुँदैन। आजकल त यस्ता यस्ता चिजहरू पनि आइरहेका छन्, हामीले सुनिरहेका छौँ। के त भनेर भन्दा रातारात करोडपति हुनुहोस्, अरबपति हुनुहोस्, ग्रहण लाग्दैछन्, ऊ गर्दैछन्, यो नहुने कुराहरू हुन्। हो, यसको पछि हामीले यो त्यति सजिलै हुँदैन। कलियुग हो, कर्म नगरिकन हुँदैन, मेहनत नगरिकन हुँदैन। कहिले राति छतमा लुगा राख्नुभयो भने कङ्गाल, कहिले छतमा लुगा सुकाउनेवाला मालामाल, यो हुँदैन, यो नहुने कुराहरू हुन्। त्यसो भएको हुनाले यसको पछाडि, हौवाको पछाडि म तपाईँहरूलाई लिएर जान्न उद्देश्य यो होइन, मात्र यति हो। सुगन्धित फुलहरू पूर्णिमाको दिन, पिपली पूर्णिमा शनिबारका दिन जल चढाउँदा त बिहानै जानुहुन्थ्यो भने आजको दिन कतिखेर पनि पिपलका रुखहरूलाई देख्नुभयो भने परिक्रमा गर्नुहोस्। तर हामी जान सक्दैनौँ होला, तर घर छेउछाउ कसैका छन् भने, कसैले गमलामा पनि लगाउनु भएको छ भने घरका छतहरूमा परिक्रमा गर्नुहोस्, सुगन्धित चिजहरू चढाउनुहोस्, फुलहरूले ढाकिदिनुहोस्, कति आनन्द आउँछ। महालक्ष्मी त्यो घरमा त्यो भावमा विराजित हुनुहुन्छ र घर वरिपरि हुनुहुन्छ भने मर्निङ वाक, इभिनिङ वाक गर्दै जाँदा पनि यहाँहरूले पनि सक्नुहुनेछ। तर धेरै दूर टाढा गएर फेरि यहाँहरूले अप्ठ्यारोमा नपर्नुहोस्, यो भन्न खोजेको होइन। ब्रह्मचर्यमा रहने, आजको दिन हत्या हिंसा काटमार बिल्कुल नगर्ने। अहिले त त्यसै पनि लकडाउन छ र पनि कतिलाई हामीलाई त्यस्तो होला। आज बुद्ध भगवान यो धरतीमा आउनुभएको थियो, आजको दिन पनि हत्या हिंसा काटमार गर्ने त त्यो त हाम्रो देशद्रोही भन्दा पनि हुन्छ मेरो भाषामा, मलाई त्यस्तो लाग्छ। किनकि विश्वले आज ब्याङ्ककमा जानुहोस्, थाइल्यान्डमा जानुहोस्, अरू अरू देशहरूमा जानुहोस्, यति सम्मान गरेका छन् जहाँ कारवाही गर्छन्। त्यसो भएको हुनाले आज यस्तो दिन हो, आजको दिन कमसेकम वर्षमा एक दिन आज थोरै बोल्नुहोस्, कसैसँग झगडा नगर्नुहोस्। बुद्ध भगवान्ले त अहिंसाको व्रत पाठ पढाउनु भएको थियो। आजको दिन पिँजडामा पक्षीहरू थुन्नु भएको छ भने उडाइदिनुहोस्, कसैको लागि जीवन दिनुहोस्, मार्ने होइन, मार्ने त कहिले पनि होइन सकेसम्म, तर पनि आजको दिन त्यो आदर्शलाई हामीले पालना गरौँ। आजको दिन झुट नबोल्नु, सत्य बोल्ने दिन हो भन्दा पनि हुन्छ आजको दिनलाई। अप्रिल फुल त हामीले मनाउँछौँ, तर बुद्ध जयन्ती, बुद्ध भगवानको दिन आज झुट बोल्ने, सत्य बोल्ने दिनको रूपमा आजको दिन हामीले पालना गरौँ। आज कसैको काटमार गर्ने दिन होइन, आज जीव जन्तुहरूमाथि दया गर्ने दिनको रूपमा हामीले लियौँ। आज आस्ते कसैको चोरी नगर्नु, आज ब्रह्मचर्यमा रहनु। पूर्णिमाको दिन त्यसै पनि पर्व हो। गृहस्थीहरूले पूर्णिमाको दिन ब्रह्मचर्य व्रतलाई धारण गरे भने उनीहरूको अनुहारमा तेज बढ्छ, सन्तानहरू सुखी हुन्छन्, निराश हुँदैनन्, मानसिक तनाव हुनु हुँदैन, उनीहरू डिप्रेसन हुँदैनन्, पागल हुँदैनन् त्यो सन्तान ती घरमा। किनकि पूर्णिमा धेरै ठुलो पर्व हो। चन्द्रमा 16वटा कलामा फुल मुनमा रहेका हुन्छन्। यस कारणले पनि गृहस्थीहरूको महाभाग्य उदय हुने दिन हो आजको दिन। त्यसो भएको हुनाले अपरिग्रह, अरूको नखोज्नु, अरूलाई सहयोग गर्नु, अरूलाई दान दिनु। आजको दिन विशेष गरेर वैशाख महात्म्यको प्रसङ्गअनुसार घडामा जल राखेर शरबत बनाएर पनि अथवा कुनै ब्राह्मणलाई कुनै मठ मन्दिरहरूमा दान गर्दा अक्षय तृप्ति हुन्छ र यमराजको शास्ति भोग्नु पर्दैन, यमराज प्रसन्न हुन्छन्, सारा देवी देवताहरू प्रसन्न हुन्छन् भन्ने मान्यता पनि रहेको छ। त्यसैले आजको दिन घरमा सम्भव भएसम्म यहाँहरूले पवित्र मिठा चिजहरू बनाएर खानुहोस्, शुद्ध सफा चिजहरू बनाएर खानुहोस्। आजको दिन पुरा त्यो घरमा तरक्की, उन्नति, प्रगति, इच्छा अभिलाषा पुरा गरिदिने पूर्णिमाको व्रत हो। र मान्नेहरूले, आस्था लाग्नेहरूले, सक्नेहरूले स्वास्थ्य राम्रो छ भने दिउँसो एक टाइम भोजन ग्रहण गरेर बेलुका एक टाइम रोटीहरू खाएर पनि पूर्णिमाको व्रत गर्न सक्नुहुनेछ। आजको दिन एक दिन व्रत नबनिकन र बेलुका साँझमा तुलसीको मुठमा अथवा जहाँ चन्द्रमा देखिन्छन् तपाईँका घरका छतहरूमा अथवा भूमिमा जहाँ भए पनि एउटा दियो बालिदिनुहोस् आज भगवानको सम्मानमा। किनकि कूर्म अवतार पनि साँझमा भएको थियो, बुद्ध भगवानको पनि एउटा अगाडि दियो बालिदिनुहोस्। चन्द्रमा पनि फुल मुन हुन्छन्। यस कारणले गर्दा तपाईँको जीवनमा सकल औषधि, स्वास्थ्य, समृद्धि अवश्य पनि बढेर जानेछ। बिहिबारका दिन मैले अघि भने, बिहिबारका दिन पूर्णिमा पर्नु महापुराणहरू, गुरु चाण्डाल योग हुनेहरूले, कुण्डलीमा हुनेहरूले व्रत बस्नु पर्दछ। र यस्तै गरेर बृहस्पति कुण्डलीमा साह्रै धेरै ठुलो नीच भएको छ भने आजको दिन बृहस्पतिका मन्त्रहरू सुन्ने, विष्णु सहस्र नामहरू स्तोत्रहरू पाठ गर्ने, नभए श्रवण गर्ने र यसरी भगवान शिव पार्वतीको पनि पूजा गर्नुपर्दछ। किनकि चन्द्रमा स्वयं भगवान शङ्करकै जटामा भएको हुनाले विशेष गरेर शिवजीका फोटा तस्बिर उनीहरूले बिहानको समयमा भगवान शङ्करको पनि पूजा आजा सबैको गर्ने, विशेष फूल प्रसादीहरूले यस्ता प्रकारले पूजा अर्चना आराधनाले जीवनका मार्गहरू सफलताहरू हाम्रा जीवनमा खुल्दै जानेछन्। दर्शकवृन्दहरू, यिनै कुराहरूका साथमा अब यहाँभन्दा धेरै बोलिनँ, धेरै कुराहरू छन्, तर यी कुराहरूलाई फलो गऱ्यौँ भने हामी अवश्य पात्र बन्नेछौँ, परमात्माका लायक बन्नेछौँ। बुद्ध जयन्तीको पावन अवसरमा यहाँहरू सबैलाई धेरै धेरै साधुवाद अर्पण गर्दै सत्यको मार्गमा लागौँ, अहिंसाको मार्गमा लागौँ, अपरिग्रहको मार्गमा लागौँ। कसैको खोस्ने होइन, कसैलाई दिने स्वभाव बनोस्, कसैको लुट्ने होइन, कसैलाई लुटाउने हाम्रो अभिप्राय बनोस्। यिनै कुराहरूका साथमा आजको धर्मदर्शनको यस प्रस्तुतिबाट म बिदा हुन्छु। हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै फेरि नयाँ भिडियोको साथमा म जानकारी लिएर आउनेछु पूर्णिमाको व्रतको बारेमा। अहिलेलाई मलाई आज्ञा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।
आध्यात्मिक कथा प्रवचन, चाडपर्व, व्रत र मन्त्रहरूका लागि सब्सक्राइब गर्नुहोस्। आगामी नयाँ आउने भिडियोहरूका लागि बेल आइकन थिच्नुहोस् र प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।